नमस्कार सबैजनालाई, म शशाङ्क भट्टराई, बीपीकेएचएसमा एमबिबिएस थर्ड इयर अध्ययनरत विद्यार्थी। आज मैले मेरो युट्युब च्यानलमा सबै मेरा साथीभाइहरूको लागि एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु र यो प्रस्तुतिमा मैले जाने बुझेका केही कुराहरू हार्ट फेलियरको बारेमा भन्न गइरहेको छु। सुरु गरौँ हार्ट फेलियर। हार्ट फेलियरको अब हामीले के के कुराहरू जान्न गइरहेछौँ त? हार्ट फेलियरको definition, classification, causes, clinical features, investigations र ट्रिटमेन्ट। आज हामी चाहिँ कजेससम्म कभर गर्नेछौँ। र सुरु गरौँ हार्ट फेलियरको डेफिनिसनबाट। फेलियर भन्नाले के बुझिन्छ त? फेलियर भन्नाले कुनै कुरा राम्ररी गर्न नसक्नु बुझिन्छ, अथवा काम त गर्न सक्नु तर एकदम इन्टेन्स प्रेसरमा गर्नु, त्यो पनि एउटा फेलियरकै कुरा हो। त्यसो भए अब हार्ट फेलियरलाई सिस्टमेटिक रूपमा भन्नुपर्दाखेरि यो चाहिँ एउटा कम्प्लेक्स क्लिनिकल सिन्ड्रोम हो, जुन चाहिँ हार्टको स्ट्रक्चरल अथवा फङ्सनल इम्पेयरमेन्टले गर्दा आउँछ। जस्तो इम्पेयरमेन्ट भन्नुपर्दाखेरि भेन्ट्रिकलको फिलिङ अथवा भेन्ट्रिकलले गर्न सक्ने इजेक्सन, त्यो चाहिँ इम्पेयर भयो, जसले गर्दाखेरि विभिन्न किसिमको सिम्टम्स र साइन्सहरू आउँछ। अब यो सिम्टम्स र साइन्सहरूलाई चाहिँ हामी पछि गएर डिस्क्राइब गर्नेछौँ क्लिनिकल फिचर्समा। यो भन्दै जाँदाखेरि भनेपछि के बुझ्यो त? हार्टले राम्ररी इजेक्ट गर्न नसक्नु अथवा इजेक्ट त गर्न सक्नु, किनभने हार्टको काम त पम्पिङ हो, इजेक्ट त गर्न सक्नु तर एकदम इन्क्रिज भेन्ट्रिकुलर फिलिङ प्रेसरको एक्सपेन्समा है। अब कुरा गरौँ हार्ट फेलियरको क्लासिफिकेसनहरूको बारेमा। हामी चाहिँ एउटा सामान्य क्लासिफाई गरेछौँ है। क्लासिफिकेसन त विभिन्न गाइडलाइन्स अनुसार भएका छन्, तर हामी चाहिँ एउटा सामान्य हामीले बुझ्न सक्ने क्लासिफिकेसनको बारेमा कुरा गर्छौँ। पहिलो छ heart failure with reduced ejection fraction, जसलाई चाहिँ पहिला पहिला सिस्टोलिक हार्ट फेलियर भन्ने गरिन्थ्यो। अर्को छ heart failure with preserved ejection fraction, जसलाई चाहिँ पहिला पहिला डायस्टोलिक हार्ट फेलियर भन्ने गरिन्थ्यो। रिड्युस्ड इजेक्सन फ्र्याक्सन भन्नाले यसमा इजेक्सन फ्र्याक्सन चाहिँ 40% भन्दा कम भएको हुन्छ र प्रिजर्भ इजेक्सन फ्र्याक्सनमा चाहिँ इजेक्सन फ्र्याक्सन 40 देखि 50%मा मेन्टेन भएको हुन्छ, त्योभन्दा बढी पनि हुनसक्छ। यो भयो हाम्रो क्यापेसिटी अफ वर्कमा आधारित क्लासिफिकेसन। अर्को छ हाम्रो टाइमलाइनमा आधारित, त्यो चाहिँ acute heart failure, chronic heart failure र acute and chronic heart failure. Acute heart फेलियरलाई चाहिँ एक्युट डिकम्पेन्सेटेड हार्ट फेलियर पनि भनिन्छ, जस्तो कि एकदम ठुलो एमआई भयो, मायोकार्डियल इन्फेक्सन, त्यस्तो केसमा 81 एक्युट हार्ट फेलियरहरू निस्किने भयो है। क्रोनिक हार्ट फेलियर भनेको चाहिँ प्रोग्रेसिभ प्रोसेस भयो, जसमा कम्पेन्सेटरी मेकानिजमहरूले पनि एक्ट गर्छ। र यो acute and chronic heart failure भनेको चाहिँ कम्पेन्सेटरी मेकानिजमले क्रोनिक हार्ट फेलियरलाई मेन्टेन गरिरहेछ, तर एक्कासी कुनै एउटा ठुलो त्यहाँनिर कुनै इन्सिडेन्स भयो जसले गर्दाखेरि चाहिँ त्यसमा एक्युट डिकम्पेन्सेसन आयो। अब हामी कुरा गर्छौँ कजेज अफ हार्ट फेलियर। कजेसमा अब यहाँनिर एउटा चाहिँ इजेक्सन फ्र्याक्सन घट्ने कुन कुन कज छ, इजेक्सन फ्र्याक्सन प्रिजर्भ भइराख्ने कुन कुन कज छ, र अर्को चाहिँ हाई आउटपुट स्टेट्सहरूमा हुने हार्ट फेलियरको बारेमा। अब सबभन्दा सुरुमा इजेक्सन फ्र्याक्सन घट्नु भनेपछि के भयो त? भेन्ट्रिकलले राम्ररी काम गर्न नसक्नु पम्पिङको, त्यसमा के हुन्छ त? कोरोनरी आर्टरी डिजिजहरू, मायोकार्डियल इन्फेक्सन, इस्केमियाहरू भयो भने भेन्ट्रिकलले राम्ररी काम गर्न सक्दैन, मसलहरू डेथ हुन्छ। अर्को भनेको क्रोनिक प्रेसर ओभरलोड, पम्प गर्न खोजिरहेछ तर बाहिरबाट केही कुराले रोक्न खोजिरहेछ भनेपछि प्रेसर ओभरलोड भयो, जस्तो कि हाइपरटेन्सनमा, अथवा अब्स्ट्रक्टिभ भाल्भुलर डिजिजहरू जस्तो एओर्टिक स्टेनोसिस भयो लेफ्ट साइडको लागि, पल्मोनिक स्टेनोसिस भयो राइट साइडको लागि। त्यसै गरी क्रोनिक भोल्युम ओभरलोड, पम्प गर्यो तर ब्लड फेरि फर्केर आयो, जस्तो कि रिगर्गिटेन्ट भाल्भुलर डिजिजहरू, एकदम इन्ट्राकार्डियाक सन्ट्स र एक्स्ट्राकार्डियाक सन्ट्सहरू। अर्को छ क्रोनिक लङ डिजिज, जसले गर्दाखेरि पनि पल्मोनरी भास्कुलेचरहरूमा कुनै प्रेसरको ओभरलोड हुनसक्छ, त्यसले गर्दाखेरि पनि इजेक्सन फ्र्याक्सनमा डिफेक्ट हुनसक्छ। अर्को छ non ischemic dilated cardiomyopathy, dilated भयो एकदम हार्ट, जसको कारणले हामीले पम्प गर्न सकेन। Toxic drug induced damage of ventricular muscles, त्यसै गरी रेट र रिदमको डिसअर्डर। अब दोस्रोमा जाउँ प्रिजर्भ इजेक्सन फ्र्याक्सन। यसमा छ प्याथोलोजिकल हाइपरट्रोफी, जसको कारणले हार्ट चाहिँ डायस्टोलमा राम्ररी ब्लड एकुमुलेट गर्न सकेन, जसको कारणले इजेक्सनमा पनि त ब्लड कम जाने भयो र ब्लड राम्ररी लिन नसकिसकेपछि त्यो पछाडि गएर कन्जेसन हुने भयो, यो पनि एक किसिमको हार्ट फेलियर हो। अर्को छ रेस्ट्रिक्टिभ कार्डियोमायोप्याथी, जुन चाहिँ इन्फिल्ट्रेसनको कारणले हुनसक्छ अथवा स्टोरेज डिजिजहरूको कारणले हुनसक्छ। अब अन्तिममा कुरा गरौँ हाई आउटपुट स्ट्रेस, जस्तो कि हाम्रो त मेन फेलियर भनेकै डिमान्ड अनुसार सप्लाई हुन नसक्नु हो नि त, भनेपछि एकदम हाई आउटपुट डिमान्ड एकदम बढ्यो क्या, अब ब्लड हार्टले त मेन्टेनै गर्न सकेन। कस्तो भन्दा थाइरोटक्सिकोसिसमा जुन मेटाबोलिक डिसअर्डर हो, बेरी बेरी जुन न्युट्रिसनल डिसअर्डर हो, त्यसै गरी एकदम क्रोनिक एनिमिया छ कोही पेसेन्टलाई अथवा सिस्टमिक एभी सन्ट्सहरू छ, त्यो भन्यो भने एक्सेसिभ ब्लड फ्लो रिक्वायरमेन्ट हुन्छ जुन हार्टले नर्मल स्टेटमा मेन्टेन गर्न सक्दैन र यो चाहिँ हार्ट फेलियर भनेर भनिन्छ। हस् त, अरू कुराहरू अब हामी दोस्रो पार्टमा डिस्कस गर्नेछौँ। Thank you.